गाइस, मैले चाहिँ हेलमेट हालेको छैन, if checking छ भने चाहिँ हामी चाहिँ पक्राउ भयो है बाबु।
अहिले चाहिँ मैले रानीलाई यहाँ राखिसकेँ हो। यसको चाहिँ टायर पङ्चर भइदिइरहेको रहेछ, के भएको छ यसमा टायरमा हावै छैन न, त्यसले गर्दाखेरि अब यो टायरलाई देखाउनु पर्ने छ गाइस। गाइस यहाँनिर चाहिँ काँटी पसेको रहेछ हो, दाले निकालिदिनु हुँदैछ। गाइस मोबिल चाहिँ यो कम्पनीको रहेछ हो, यो कम्पनी त कहिले लगाएको छैन, तर पनि आज ट्राई गरिदिउँ न कति।
अब चाहिँ हामी उता अस्ति गाडी लडेको ठाउँ जान्छ, तर गाडी चाहिँ सायद उठायो होला कि त्यहाँ हेर्नु जाउँ न र पनि। तर
So hey guys, welcome back to another vlog. आजको ब्लगमा पनि तपाईँहरूलाई धेरै धेरै स्वागत अन्त माया छ है। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, साथसाथमा बेल आइकन पनि दबाइदिनुहोस्, किनभने तपाईँहरूलाई चाहिँ नयाँ नयाँ ब्लगहरूको नोटिफिकेसन मिल्छ। सो यसै गर्दा है मेरो च्यानललाई 4K पनि पुगिसकेको छ तपाईँहरूको माया र सपोर्टले गर्दा है। अन्त चाहिँ आज चाहिँ भ्लग गरौँ भनेर सोचिरहेको छु। सो मोटर भ्लग गर्नुहोस् गर्नुहोस् भन्दै थियो हो, त्यसले गर्दा खासै चाहिँ मेरोमा माइकै चाहिँ छैन, माइक नभएको कारणले गर्दा साउन्डहरू कस्तो सुन्छ हो, त्यसले गर्दा म एकपल्ट विचार गर्छु अनि मात्रै गर्छु होला। सो मोटर भ्लग पनि हल्का गर्नुपर्ने छ। अन्त रानीमा म है मोबिलहरू पनि चेन्ज गरौँ भनेर सोचिरहेको छु होइन, पेट्रोल पनि लाउनु पर्ने छ, मोबिल पनि उयो गर्नुपर्ने छ होइन। अनि मेरो त्यो टायर अस्ति देखाएको थिएँ नि तपाईँहरूलाई, यो पुरा उफार्दैछ भनेर, सो टायर पनि पङ्चर भएको जस्तो लाग्यो, म त्यो पनि गराउनु पर्ने छ आज काम होइन। ल अब यहाँदेखि निस्किनुपर्छ, एकैचोटि तल गएर भेटौँ है त गाइस। गाइस अहिले भने चाहिँ म मेन रोडमा आइपुगिसकेँ, किनभने अघि पनि बजार गएको थिएँ कि, त्यसले गर्दाखेरि बाइक चाहिँ मैले यहाँ तल्लोपट्टि राखेको छु मेन रोडमा होइन। सो अब चाहिँ माउन्टहरू फिट गर्छु, त्यहाँदेखि लाग्नुपर्छ गाइस होइन। आज चाहिँ एकदम रानीलाई चकाचक बनाउनुपर्छ, किनभने सर्भिसिङको टाइम भएको छ भनेर मैले अघि पनि भनिसकेको छु हो। सबै कुराहरू गर्छु, तपाईँहरूलाई पनि देखाउनेवाला छु हो। यो फिटिङ गर्नुपर्छ गाइस अब चाहिँ। ल गाइस मेरो फाइनली माउन्ट पनि सेटअप भइसकिसक्यो हो। अब चाहिँ यहाँदेखि निस्किनुपर्छ, किनभने माउन्टहरू सेटअप भइसकेको छ। ल गाइस अब यहाँदेखि लागौँ एकैचोटि है, मोटर भ्लगमा भेट्नुपर्छ। ल अब आज मोटर भ्लग एकदम बबाल हुन्छ गाइस, त्यस्तो टाढो चाहिँ जाँदिनँ कि, तर पनि हल्का हल्का बाइकहरू बनाएको देखाइदिन्छु आज गाइस। फाइनली सेटअप पनि भइसकिसक्यो, मेरो रानी चाहिँ उतल्लोपट्टि छ हो। अब चाहिँ लाग्नुपर्छ गाइस यहाँबाट। आज एकदम फुल सेटअपमा हिँड्दै कस्तो देखिरहेको छ, किनभने हेलमेट चाहिँ खकुलो थियो र पनि मैले टोपी लगाएर भए पनि जुगाड गरिरहेको छु हो। सो मैले अघि यहाँ हेर्नु न रानीलाई लिएर यत्तिकै राखिरहेको छु, अब काम गर्नुपर्छ गाइस लगेर। सो गाइस अब चाहिँ लाग्नुपर्छ यतापट्टि हो। अहिले चाहिँ म चाहिँ यहाँदेखि हिँडिसकेँ, परदेखि चाहिँ भाइ पनि छ, आज भाइ चाहिँ मसँग बजार जाँदैछ होइन। गाइस गाडी त दामी छ हेर्नु न, मजाले मोडी गरिदिएको रहेछ हो, जेसुकै भए पनि एकदम दामी। कुन चाहिँ गाडी हो खासै थाहा चाहिँ पाएन, तर पनि मोडी चाहिँ एकदम खतरनाक हानिदिएको रहेछ। सो गाइस भाइहरूको चाहिँ यहाँ काम चल्दै रहेछ। के गरेको के गरेको? म बाइक राखेर आउँछु ल तलै। ल ल ल म लिएर आउँदैछु। कञ्चन दा कता हो? यस यस हल्का हल्का ठिक हुनुहुन्छ?
कता गर्दैछ भ्लग? ए अँ, साह्रै आँखामै आएछ नि, अप्ठ्यारो हुँदैन?
त्यही त अलिक उँधो गर्ने बेला भएछ नि त मलाई, अलिक कुदाउनु अप्ठ्यारो भयो नि त है।
ल।
हुन्छ। सो गाइस मैले चाहिँ कञ्चन दा भेटेको थिएँ, मेरो माउन्ट अलिकति उकालो भएछ, उसले पनि भन्नुहुँदै थियो होइन, हल्का उकालो भयो जस्तो चाहिँ लागिरहेको छ, तर पनि केही छैन। अहिले चाहिँ मैले रानीलाई यहाँ राखिसकेँ हो। यसको चाहिँ टायर पङ्चर भइदिइरहेको रहेछ, के भएको छ यसमा टायरमा हावै छैन न, त्यसले गर्दाखेरि अब यो टायरलाई देखाउनु पर्ने छ गाइस। टायर दोकान चाहिँ ऊ तल्लोपट्टि छ, सो त्यहाँनिर गएर देखाउनुपर्छ अब यसलाई गाइस, के भएको छ, या पङ्चर भएको छ कि के भएको छ हो, हेर्नुपर्ने छ गाइस। ल अब यहाँनिर हल्का काम छ जेरक्स दोकानमा होइन, त्यहाँदेखि तल लाग्नुपर्छ टायर दोकानमा गाइस। मेरो चाहिँ जेरक्सको काम पनि सकिसक्यो, अब चाहिँ यहाँ तल्लोपट्टि गएर मेरो रानीलाई बनाउनु पर्ने छ। सो जेरक्स चाहिँ भइसकेको छ, यो प्रेमितको कागज छैन, अन्त मैले चाहिँ ल्याइदिएको। ल गाइस अब लाग्नुपर्छ यहाँदेखि तल गएर टायर बनाउनुपर्छ। हाम्रो धेरै दिन बादमा चाहिँ दिपक भाइ पनि भेट्यो, ठिकै छ अन्त?
ए, मलाई चिन्दैन होला कतिले, प्रायःले चिन्नुपर्ने।
प्रायः जस्तोले चिन्छ तिमीलाई होइन, पहिला पनि मेरो भ्लगतिर आएको। सो
मलाई प्रेमी दिदीहरूको चाहिँ मलाई पुरा माया लागेको थियो होइन।
ए हो,
अन्त रिया दियो कि साथीको नि रियाक्सन चाहिँ ओभर थियो, मैले हेरेको थिएँ, मजा लाग्दै थियो है।
मजा लाग्थ्यो। सो दिपक भाइ यतै रहेछ नि अहिले?
सबैजना सपोर्ट गर्नु। हजुर, म यतै छु त।
ए हो, घरतिरै।
हजुर।
अहिले चाहिँ के गर्नु आएको?
गाडी सिकेको कि आमामा के को मजा।
मजा आउँदैछ गाडी सिक्नु?
ऊ गाडी पनि आउँदैछ, देखाइदिनु हाम्रो गाडी।
ऊ सिक्ने गाडी उहाँ रहेछ गाइस, आउँदैछ उहाँ माथिल्लोपट्टिबाट हो। मेरो चाहिँ यहाँनिर यो रानीलाई बनाउनु आएको, ठिकै छ गाइस। तर ल ल दिपक भाइ भेट्दै गरौँ ल।
म रानीमा गएको। ओके त, ल सब्सक्राइब चाहिँ सबैले गरिदिनुहोस्।
दीपक भाइ, एकदम भेटेर खुसी लाग्यो, धेरै दिन बादमा भेटेको। ल अब टायर बनाउनुपर्छ गाइस, कस्तो हुन्छ हो, पङ्चर भएको छ कि या त हावा मात्रै गएको, यसलाई हेरेर चाहिँ एकदम दामी बनाउनुपर्छ गाइस। गाइस यहाँनिर चाहिँ काँटी पसेको रहेछ हो, दाले निकालिदिनु हुँदैछ, हावा गएको सुन्दै होला, यहीबाट होला नि दा।
ब्रेक गरिदेऊ न।
यहाँ चाहिँ दादाले बनाइदिनु हुँदैछ हो, काँटी पसेको रहेछ, त्यसले गर्दा गाइस किन हावा जान्छ भनेर सोचिरहेको थिएँ नि त, त्यही भइरहेको रहेछ। सो यहाँ चाहिँ अब रानीलाई हावा हाल्नु आँटिरहेको हो। सो गाइस रानीको चाहिँ काम भइसकिसक्यो हो, पङ्चर भएको रहेछ किनभने यहाँनिर काँटी पसिरहेको थियो नि त, त्यसले गर्दा। अन्त अब चाहिँ मोबिल फेर्नु जानु आँटिरहेको हो, मोबिल फेर्नुपर्छ गाइस एकदम दामी प्रकारले। हावा चाहिँ अब भइसकेको छ, यसको कामहरू है सबै सक्यो, अब मोबिल हाल्नु जाउँ है त गाइस। सो गाइस अहिले चाहिँ यहाँनिर हो मोबिल पनि चेन्ज गरौँ भनेर आइरहेको छु। अन्त मोबिल चाहिँ चेन्ज गर्नुपर्ने छ हो। सो यो चाहिँ अलिक पुरानो भएको छ नि त मोबिल चाहिँ, त्यसले गर्दाखेरि चेन्ज गरिदिइहाल्यौँ भनेर सोचिरहेको छु होइन। अन्त यहाँ अलिअलि टाइट टुट पनि गर्नुपर्ने छ। सो त्यही छ गाइस, अब यो फेरिसकेर अब हेर्नुपर्छ कहाँ जानुपर्छ यहाँ। गाइस मोबिल चाहिँ यो कम्पनीको रहेछ हो, यो कम्पनी त कहिले लगाएको छुइनँ, तर पनि आज ट्राई गरिदिउँ न कतिको दामी हुँदो रहेछ। मैले मोटुलको लगाउँथेँ कि त्यो लगाएको छुइनँ गाइस, आज यो नयाँ कम्पनी। मेरो लगभग कामहरू भइसकिसक्यो हो, मोबिल पनि चेन्ज भइसकिसकेको छ। अन्त यहाँ चेनमा अलिअलि तेलहरू हाल्नु थियो, त्यो पनि भयो होइन। हल्का ब्रेकहरू टाइट टुट गर्नुपर्ने छ, यो गरिसकेर गाइस होइन एकछिन प्रेमितकोमा जान्छु होला हेर्नु। म चाहिँ यहाँ आइपुगेर है भ्लग कस्तो हुँदो रहेछ मोटो भ्लग भनेर चेक गरेको, माइक नहुनुको कारणले गर्दा साउन्ड चाहिँ एकदम नराम्रो आइरहेको रहेछ हो। सो साउन्ड पनि राम्रो सुनेको छैन। बाइकको कामहरू सबै टोटल्ली सक्यो, तेल हाल्ने कामहरू पनि सकिसकेर माथि आएर चेक गरेको हो। ल अब यहाँदेखि चाहिँ म मोटो भ्लग गर्दिनँ किनभने हो राम्रो साउन्ड पनि तानेको छैन। ल अब एकचोटि माथि नै गएर भेटौँ है त गाइस। अहिले चाहिँ म चाहिँ यहाँनिर बेगा पनि आइपुगिसक्यो। सो जाडो जाडो भयो, अब चाहिँ सर्ट लाउनु पर्ने हुन्छ। अन्त है मेरो चाहिँ के भयो भन्दा त्यो उयो भ्लगहरू गरेको मैले आज होइन मोटो भ्लग गरेर हिँडौँ भनेको थिएँ गाइस होइन, माइक नभएर एकदम सुनेन रहेछ बोलेकोहरू, मलाई मन दुख्यो हो। त्यसले गर्दा फाइनली प्रेमितको दोकानको छेउमा पनि आइपुगिसकेँ। अब चाहिँ हामी चाहिँ एकछिन यहाँनिर के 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 गरेर है तल गाडी लडिरहेको छ त्यो पनि हेर्नु जान्छ होइन, के भएको रहेछ कसो भएको रहेछ त्यो हेर्नुपर्छ गाइस हो। प्रेमित चाहिँ आइपुगेर पनि ऊ रानीमा चढिरहेको छ, न मै नबसी अगाडि ऊ पछाडि बसिदिइसक्यो। अब यतिको ट्यालेन्टेड हुनु पऱ्यो बाइकमा चढ्ने मान्छे चाहिँ गाइस।
हो त।
अन्त चाहिँ अब चाहिँ हामी कहाँ जाँदैछ अरे भन्नु त?
अब चाहिँ हामी यो तल अस्ति गाडी लडेको ठाउँ जान्छ, तर गाडी चाहिँ सायद उठायो होला कि त्यहाँ हेर्नु जाउँ न, र पनि तर कस्तो डेलिकेट डेन्जर पाराले लडिरहेको छ। हामीले त अस्ति नै हेऱ्यो, तर तपाईँले देखेको छैन नि त।
ल गाइस अब चाहिँ हामी गाडी लडेको हेर्नु जाँदैछ रानीमा हो। सो तल गएर एकदम हेरेर आउनुपर्छ ल कस्तो भएको रहेछ। मैले चाहिँ सर्ट पनि लगाइसकिसकेँ किनभने जाडो भयो हो। मेरो मोटर भ्लग गरेको होइन आज चाहिँ, तर मोटर भ्लगमा चाहिँ कि नि माइकै छैन कि, त्यसले गर्दाखेरि साउन्डै राम्रो नसुन्दो रहेछ। अन्त मैले मोटर भ्लगै स्टप गरेर डाइरेक्ट त्यतिकै आइरहेको छु हो। अब चाहिँ हामी यहाँदेखि जाँदैछ, ल तल गएर भेटौँ गाइस।
हामी हिँड्नुपर्छ ल गाइस, म यहाँ बाइकमा चढ्छु, लड्छ यता चढेँ।
भयो।
अब हामी गएको। अब मोटो भ्लग त्यो बाइकको भ्लग गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि साउन्डको पुरा प्रब्लम हुन्छ बुबुकोमा चाहिँ, किनभने यो छैन नि त साउन्ड है बुबु, राम्रो तानिँदैन।
माइक ल्याउनु पर्छ, माइक मगाइरहेको छु मैले गाइस।
सो बुबुले चाहिँ माइक मगाइरहेको छ, अब कुनै दिनमा आउँछ तपाईँहरूको लागि यसो ट्रिपको यसो बाइकको भ्लग्सहरू पनि हो। अहिले चाहिँ फिलहाल यस्तै छ कन्डिसनहरू। गाइस मैले चाहिँ हेलमेट हालेको छैन, if checking छ भने चाहिँ हामी चाहिँ पक्राउ भयो है बुबु।
मैले सेकेन्ड हेलमेटै नलिआएँ नि त।
सो गाइस हामी त्यो लडेको ठाउँ पुग्न आँट्यो। लु गाइस हामी चाहिँ त्यो ठाउँ आइपुगिसकेको छ होइन, एकदमै खतरा पाराले गएको छ त्यो गाडी चाहिँ। तपाईँलाई पनि देखाउँछु यहाँ।
कहाँनिर लडेको खास गाडी चाहिँ?
त्यो गाडी चाहिँ इफ त्यो रुख नहुनु भए चाहिँ नि तल हाम्रो बडा एकजना बडा हुनुहुन्छ कि उसको घरमै पुग्छ। हेर्नुहोस् न यहाँ बताउनुहोस् त। सो हामी चाहिँ यहाँ अलिक उता यो पोस्ट भएको छेउमा जानुपर्छ, त्यहाँदेखि चाहिँ देख्छ। बाइकहरू पनि कुद्दैछ पुरा होइन, हेरौँ है।
यहाँ छ त।
यहाँ छ बोबो, तपाईँलाई देखाउँछु ल। एकदमै डेलिकेट पाराले बिचरा कस्तो हुँदैछ, उनीहरूको कन्डिसन चाहिँ याद छैन। सबैजना हस्पिटलमा छ भन्नुहुँदै थियो होइन, इन्जर्ड हालतमा। ऊ तल ट्रिपल लगाइरहेछ। देखाउनुहोस् त ऊ तल।
भनौँ न, ऊ तल रहेछ गाइस, ऊ यहाँनिर, यहाँनिर हौ।
यहाँनिर गाडी चाहिँ यसरी छोपेको थियो। आम्ला नदेखाउनु छैन न। यहाँनिर त्यो देख्नुभयो होला, ट्रिपलले छोपिरहेको थियो होइन।
गाइस, गाडी चाहिँ डेन्जरै लडेको रहेछ हो, उत्तिसहरू पनि खतरा तासिरहेको छ। सो ड्राइभरहरू है, लेडिज पार्टीहरू पनि सबै ड्रङ्क थियो कि है।
उनीहरूको त्यो
त्यो गाडीमा चाहिँ होइन बियरहरू पनि जोर भेटायो अरे यहाँनिर, जुन चाहिँ गाडीहरूमा उयो मान्छेहरू निकाल्ने थियो होइन, त्यहाँनिर एकदम एल्कोहलहरू ज्यादा भेटायो अरे है। तपाईँहरू आफै नै सेफ रहनुपर्छ कि गाइस, किनभने होइन अब गाडी भनेको पेसेन्जर बोकेर हिँड्दाखेरि हामीले कतिजनाको ज्यान बोकेर हिँडिन्छ कि गाइस। आफूलाई त पऱ्यो पऱ्यो है, अर्काको फ्यामिलीमा पनि त्यस्तो पर्दाखेरि अरूको फ्यामिलीलाई चाहिँ धेरै दुःख हुन्छ। त्यही भएर म चाहिँ भन्छु तपाईँहरू चाहिँ एल्कोहल खाएर चाहिँ नकुदाइदिनु होला गाडी चाहिँ गाइस।
फेरि
यहाँनिर नि उतल गएर राम्रो देखाइवरी आउँछु ल कस्तो भएको रहेछ हो। त्यसले गर्दाखेरि गाइस यहाँ देख्नु हुँदैछ गाइस, आम्मामा यो दुइटै तासेको हो, दुइटै तासेको हो नि।
दुइटै ताचेर गएको
आम्मामा हेर्नु त ऊ, यो उत्तिस पनि एकदम खतरा तासेको छ, यो पनि आम्मामा। गुड लक रहेछ उनीहरूको, धन्नले बाँच्नै चाहिँ उनीहरूलाई राम्रो भयो गाइस।
बिचरा बाँचोस् अब उनीहरूलाई केही मिस्टेक।
दुःख लाग्यो अब यो हेर्दाखेरि, हामीलाई पनि दुःख लाग्छ है गाइस। अब हामी अन्त होइन आफू पनि ट्राभल गर्ने मान्छे गाइस, डर लाग्दो रहेछ कि आफूलाई पनि कोही बेला त्यस्तै हुन्छ। तर हुनु चाहिँ अब एल्कोहल खाएर चाहिँ कुदाउनु चाहिँ है ठिक हुँदैन, किनभने चाहिँ म चाहिँ त्यही भन्छु तपाईँहरू चाहिँ प्लिज है सतर्क रहनु होला, एल्कोहल खाएर नकुदाइदिनु होला। तपाईँ के भन्नुहुन्छ, त्यति भन्नुहुन्छ?
यस, म पनि त्यही भन्न चाहन्छु।
सो अब चाहिँ हामी एक राउन्ड ब्रिजलाई उयो गरेर, ब्रिज नआएको निकै भयो, हामी दुईजना चाहिँ अब एकछिन घुमेर आउँ है आज निस्किनु पाउँदा।
कति भयो ब्रिज नआएको? त्यहाँनिर दोकान खुल्ला छैन, हामी टाइपो पनि खाउँ ल, त्यहाँ पाउँछ नि।
टाइपो खान्छ गाइस, हामी के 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 खान्छ तपाईँहरूलाई देखाउनेवाला छौँ।
ओके,
ल अब हामी यहाँदेखि हिँडेको, रानी चाहिँ यहाँ छ गाइस, फेरि अब रानीमा जानुपर्छ।
पुगेको छ ब्रिज।
अब यहाँ निस्किनु ल, उपर बाइकमा कुदाइदिनु ल,
ल, म चाहिँ यहीँ ओर्लिनु पर्ने भयो गाइस। यसरी हेप्छ मलाई चाहिँ, हेर्नुहोस् बाटो बाटो हो। ल जानुहोस्।
यहाँ आउन। गाइस उपर ब्रिजमा अब बाइक कुदाउनु पर्छ, एकदम मजा आइदिन्छ।
ल ल, अब हामी एकछिन पुल घुम्छ होइन।
तपाईँ जाँदै गर्नु न।
पुल भन्दा पनि अब यस्तै छ, माया लाग्दो, पहिल्यैदेखि बसेर होला। हाम्रो त यो बाटो जस्तो छ हो, हेर्नुहोस्। अस्ति पनि देखाएको हो, देखाउनु त
ल गाइस हामी चाहिँ यतापट्टि आइरहेको छ हो, अन्त एकछिन पुल घुमौँ भनेर। आज त मान्छेहरू जोडै छ है,
जोड भन्दा पनि ठिकठिकै हो।
मान्छेहरू आइरहेको रहेछ घुम्नुको लागि आउनु भएको होला। यहाँनिर घुम्नु चाहिँ राम्रो छ नि त, किनभने ठाउँहरू एकदम दामी छ। यो ब्रिज चाहिँ राम्रो छ, तपाईँहरूको त यहीँ भएर नजिक भएर मजा आउँछ होला हेर्नु।
हाम्रो चाहिँ जस्ट यो बाटो जस्तो मात्रै हो।
ए ल गाइस अब यहाँ हल्का एकछिन चिल मार्नुपर्छ। यो ब्रिजमा चाहिँ हिँड्नु होइन फिलै अर्को मजा आउँछ कि यहाँनिर। नानी पनि एकदम दामी प्रकारले हिँडिराख्नु भएको रहेछ यहाँनिर हो, कराइराख्नु भएको छ। हामी चाहिँ यहाँ पल्लोपट्टिसम्म पुगेर आउँ भनेर। हामीलाई त होइन पहिला सानो सानोमा यहाँ डुल्दाखेरि नि अब कस्तो लाग्थ्यो भन्दाखेरि नि अब कति नै टाढो आए जस्तो हुन्थ्यो होइन, तर अहिले अब यहाँ सोच्दाखेरि चाहिँ हामीलाई नजिक है, पहिला हामीलाई त्यही त हुन्थ्यो त।
नजिक झन् हाम्रो त हामी झन् पहिलानिर नि खालि रामनवमी गुड फ्राइडेहरू भन्थ्यो कि जहिले पनि यहीँ हुन्थ्यो।
मलाई चाहिँ यो ब्रिजमा चाहिँ होइन हिँड्नु यति साह्रो डर लाग्ने सानोमा, म काम थिएँ नि क्या हिँड्नुको लागि। यो छेडबाट हेर्दाखेरि गाइस, यहाँबाट यस्तो हेर्दाखेरि चाहिँ नि अब तल देख्छ नि त, हेर्नुहोस् त खोला यहाँ तल छ।
पुरा काम छ नि।
अब यो छेडदेखि देखाएको पुरा काम थियो म यो बाटो हिँड्दाखेरि डराउँथेँ, मलाई यहाँनिर बोकेर हिँडाउँथेँ नि, तपाईँलाई याद छैन तिनीहरू कुराहरू गाइस। घुम्दाखेरि चाहिँ यस्तो चाइल्डहुडको मेमोरिजको याद आयो कि गाइस मलाई होइन। अन्तखेरि चाहिँ अब के भन्दाखेरि नि हामी चाहिँ पहिला यहाँनिर सानो हुँदाखेरि यति साह्रो मजा आउँथ्यो नि त घुम्नु होइन। अब चाइल्डहुडमा हामी मकैहरू बोकेर होइन घुम्नु आएको अरे, तर मकैहरू भुटेर अब बिस्किटहरू लिएर चाहिँ यहाँसम्म घुम्नु आउँथ्यो गाइस। यो त अब त्यस्तो टाढो त छैन, तर पनि यहाँसम्म चाहिँ हामी आउँथ्यो।
यस।
घुम्नु आउने यात्रीहरू देख्न सक्नुहुन्छ कहाँबाट आउनु भएको हो। भैया आप लोग कहाँ से आए हैं?
कलकत्ता से।
कलकत्ता से।
हाँ हाँ, क्यों नहीं लगेगा, सेकंड टाइम आ रहा हूँ ये।
अच्छा लगा ये? बहुत अच्छा है प्लेस है। सेकेंड टाइम ब्लॉग करके आ रहे हो या ट्रैवल करके?
हाँ, थोड़ा बहुत ट्रैवल करके।
इसी तरह ट्रैवल में। ठीक है ठीक है, घूमना चाहिए ना सिक्किम कैसा है।
अभी लौट कलकत्ता से।
कलकत्ता से है? सिक्किम कब आया?
कब? 1 तारीख को।
1 तारिख को। अभी यहाँ पर सिंगसर ब्रिज, अभी कहाँ जाओगे?
हाँ, सिंगसर ब्रिज देख के हम अब आज लौट जाएंगे सिलीगुड़ी।
सिलगुड़ी पहुँच जाएंगे?
आज हाँ, पहुँच जाएंगे।
ओ ठीक है ठीक है, मिलकर अच्छा लगा।
Thank you.
आपका ग्रुप है क्या?
हाँ हाँ, मेरे साथ।
दोनों मिलकर अच्छा लगा, ठीक है। मैले चाहिँ हल्का हिन्दी त त्यस्तो बोल्नु आउँदैन, तर पनि है घुम्नु आउनेलाई अलिकति अब होइन यहाँको मान्छेहरू बोलिदियो भने उनीहरूलाई पनि अब हुन्छ नि त, किनभने यहाँको मान्छेहरू बोल्दैन होइन, अनि केही गऱ्यो भने चाहिँ उनीहरूलाई पनि मजा सेटिस्फाई हुँदैन कि गाइस। त्यही भएर मैले चाहिँ हल्का उनीहरूलाई सोधेको, मजा आइछ हो। कलकत्तादेखि पनि यत्रो टाढो टाढोदेखि चाहिँ घुम्नु आउँछ गाइस यहाँनिर हो। यही ब्रिज हेर्नु मात्रै, खासै भन्यो भने चाहिँ यो सेकेन्ड हाइएस्ट ब्रिज हो एसियाको होइन, त्यसले गर्दा यही ब्रिज हेर्नु मात्रै आउँछ गाइस। ल अब चाहिँ लन्च गर्नुपर्छ। प्रेमी चाहिँ अघि ऊ पल्लोपट्टि पुगिरहेको छ हो, म पनि जानुपर्ने हुन्छ गाइस। लन्च गरेर ब्याक फेरि माथि नै। खोइ खाजा कहाँ खान्छ?
पुच्का खाउँ न।
पुच्का खाने? ल प्रेमितले यहाँ पुच्का खाँदैछ। यहाँ सुन्नु न, म यहाँनिर होइन हाम्रो बङ्गाली जति पनि आउनु भएको छ होइन ट्राभल्स गर्नेहरूसँग हल्का बात मारेर पाएँ। तपाईँलाई याद छ, हिन्दी बोल्नु नजाने नजाने बात मारेर।
के भन्नु?
ल गाइस हामी यहाँ अब पुच्का खान्छ हो, प्रेमित र म भएर चाहिँ। लु माग्नु न। पुच्का आइसक्यो, प्रेमित त खानु पनि थालिसक्यो। दामी रहेछ, एकदम मिठो है। सुप देखाइदिनु न। यस्तो छ गाइस, लु मजाले खानु, खानु न। म पनि खानु आँटिरहेको हो पुच्का, एकदम अमिलो हुन्छ तर पनि खाइदिउँ। पुरा अमिलो रहेछ गाइस। म चाहिँ यस्तो खास अमिलो चाहिँ खानु सक्दिनँ कि, छिटो दाँत कुहिन्छ, त्यसले गर्दा। पानीपुरी पनि खाएर अब चाहिँ फर्किनु आँटिरहेको, फर्किनु आँटिरहेको भन्दा पनि खाजा खाने हो।
खाँदिनँ म।
अब खाँदैन? ल अब हामी खाँदैन।
मेरो यत्रो खाजा मिठाई।
ऊ चिप्सहरू पनि किन्यो हो, त्यसले गर्दाखेरि खाजा नखाने। अब हामी निस्केको घरतिर लाग्नुपर्छ। खास चाहिँ हामी गाडी लडेको हेर्न आएको, तर पनि न्युत्युमा है घुम्नु पनि पाइयो गाइस हो। अब चाहिँ निस्केको यहाँदेखि हामी। ल अब माथि नै गएर भेटौँ गाइस। फेरि हामी घुमिसकेर पनि आइपुगिसक्यो। प्रेमी चाहिँ ऊ पल्लोपट्टि दोकान गएको, कहाँ गएको? दोकान जानुभएको? ल पुगेर आउनु न। कहाँ गएको? उयो रनिङ हुँदैछ गाइस, देख्न सक्नुहुन्छ। अङ्देन चाहिँ ऊ स्कुल जोइन गरिसकेर पनि आइपुगेछ गाइस।
यहाँबाट टिका टारेर गयो नि।
के खाइदिएको यस्तो खतरा चाहिँ तिनजना छ।
हाम्रो अङ्गन कति ह्यान्डसम भइरहेछ नि त आज हेर नयाँ हेयर स्टाइलले।
हेयर स्टाइल नयाँ।
सधैँ पुरा भ्लगमा केस भुक भुक मात्रै देख्थ्यो होला कि, अहिले चाहिँ हेर्नु न अङ्गनको अब स्कुल लाग्यो नि त, कति चटक्कै भइरहेछ हेर्नु त।
अब हाम्रो काकाले काटिदिएको हो, यता ऊ आर्मी कटिङ भइरहेको छ। कहिले आएको पो तिमी त? अस्ति आएको है? ए अँ अँ ठिक छ ठिक छ। फौजीबाट। स्कुल के भयो?
स्कुल भयो।
एडमिसन भएको छ। सुतेर मिठाई खुवाइछ गाइस यहाँ हेर्नुहोस् है। सो गाइस अब चाहिँ होइन यहाँनिर म यहाँबाट पनि फर्किनु पर्ने हुन्छ। सो यो भ्लगलाई पनि यहीँपट्टि राखौँ होइन। मेरो रानी पनि आज अप टु डेट भइहाल्यो, राम्रोसँगले उयो गरेँ। अनि म कुनै दिन चाहिँ है राम्रो खालको म मोटर भ्लग गर्छु हो। आज चाहिँ मेरो माइक थिएन र मैले त्यतिकै स्टप गरिदिएँ होइन, अन्त चाहिँ राम्रो आउँदैन रहेछ कि साउन्डै राम्रो आएन, त्यसले गर्दा गाइस। अनि हल्का गाडी लडेको पनि हेर्नु गएर हामी त्यतै उयो गऱ्यो हो, ब्रिज पनि घुमेर आयो। सो यो भ्लगलाई पनि यहीँपट्टि राखौँ, नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Soon in the next vlog.
Next vlog.
So bye bye guys.
So bye bye guys.
यदि नयाँ हुनुहुन्छ नि सब्सक्राइब गर्नु चाहिँ माया गर्नु नभुल्नु होला।
च्यानललाई सब्सक्राइब, कमेन्ट, सेयर अनि भिडियोलाई पुरा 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 हेरिदिनुहोस् होला।
ल गाइस यो भ्लगलाई पनि यहीँपट्टि राखौँ नि त। Bye guys.